सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यस भिडियोमा माध्यमिक तहको अध्ययन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा चर्चा गर्न गइरहेको छु। र सबैभन्दा सुरुमा चाहिँ यो माध्यमिक तहको अध्ययन अनुमति पत्रको लिखित परीक्षा चाहिँ तपाईहरुको अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ भनेको चाहिँ एउटा क्वेसन हुन्छ र त्यसमा चाहिँ चारवटा अप्सनहरू हुन्छ र त्यसमा मिलेको तपाईले चुज गर्नुपर्ने हुन्छ र यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ र तपाईहरुले त्यसमा चाहिँ 50वटा मिलाउनु पर्ने हुन्छ र त्यसमा चाहिँ रङ मार्क्स हुँदैन तपाईहरुले। त्यसै गरी यसको समय चाहिँ 1 घण्टाभित्र तपाईहरुले चाहिँ त्यो 100वटा प्रश्नको उत्तर दिइसक्नुपर्ने हुन्छ। र पाठ्यक्रमको रूपरेखा कस्तो रहेको छ, के कति पढ्नुपर्छ भन्ने कुरा समग्रमा हेरौँ। साथीहरू, तपाईहरुले चाहिँ यो पाठ्यक्रम डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ देखाइरहेको फेसबुक पेजमा गएर हेर्नुहोला, त्यहाँ मैले अलरेडी अपलोड गरिदिइसकेको छु। सो ढिला नगरी अब पाठ्यक्रमतिर लागौँ। खण्ड कमा रहेको छ सामान्य शिक्षा सम्बन्धी। तपाईहरुले एजुकेसन फ्याकल्टी 11, 12 ब्याचलरमा पढ्नु भएको छ भने तपाईहरुको लागि चाहिँ एकदमै सजिलो छ। 3.1 मा रहेको छ पाठ्य विषय अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणालीको बारेमा चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ, जसमा नेपालको संविधान, शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, नीतिहरू, त्यसरी नेपालको शैक्षिक इतिहास, विद्यालयको शिक्षाको संरचना, प्रकार, विद्यालय राष्ट्रिय उद्देश्य, तहगत सक्षमताहरू, त्यसैगरी शिक्षा ऐन 2028, त्यसैगरी शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, त्यसैगरी राष्ट्रिय शिक्षा नीति 2076, त्यसैगरी इन्चियन घोषणा, दिगो विकास, त्यसैगरी सङ्घीय स्वरूप, शिक्षाको व्यवस्थापन सञ्चालन सम्बन्धी पढ्नुपर्छ। त्यसैगरी 3.2 मा रहेको छ नेपालमा नवीनतम चिन्तनहरूको बारेमा पनि पढ्नुपर्छ, जस अन्तर्गत चाहिँ समावेशी शिक्षा, बालमैत्री शिक्षा, सामाजिक न्याय, शिक्षामा लैङ्गिक समानता, अनौपचारिक शिक्षा, प्राविधिक शिक्षा, जीवनोपयोगी शिक्षा, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन लगायतका सब टपिकहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी 3.3 मा रहेको छ सिकाइ र बाल मनोविज्ञान भनेको छ, जुन हामीले प्लस टूमा सिडिएलमा पनि पढिसकेका छौँ। र सिकाइको अवधारणा स्वरूपहरू, सिकाइको सिद्धान्तहरू, बाल मनोविज्ञान, युवा अवस्था, किशोर अवस्था, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइमा वैयक्तिक भिन्नताहरू, विशेष आवश्यकताहरू, विशिष्ट क्षमताको पहिचान। त्यसैगरी खण्ड क अन्तर्गतकै 3.4 मा रहेको छ विद्यालय समुदाय सम्बन्ध सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ, जसमा सब टपिकहरू रहेको छ विद्यालय समाजको एक स्वामित्वको रूपमा, विद्यालय समुदाय सम्बन्ध तथा समुदाय अभिभावक, विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना, विद्यालयको विकास, समुदाय परिचालन, विद्यालय विकास स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, विद्यालय शिक्षामा नागरिक समाज, त्यसैगरी विद्यालय शिक्षामा सामाजिक परीक्षण, विद्यालयको विकासमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका। त्यसैगरी 3.5 मा रहेको छ शिक्षकको पेसागत दक्षता विकासको बारेमा पनि पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ शिक्षकको पेसागत विकासको अवधारणा, शिक्षकको सक्षमताहरू, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था, शिक्षक पेसागत दक्षता, विद्यालय सिकाइ सङ्गठन, त्यसैगरी अध्ययन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, त्यसैगरी स्थानीय तह, विद्यालय शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा पेसागत विकासको सहयोग। खण्ड क को अन्तिम टपिक रहेको छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा अन्तर्गत चाहिँ गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, गुणस्तरीय शिक्षाको प्रचलित मापदण्ड, सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति कार्यक्रम, विद्यालय सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण निवेदनहरू, त्यसैगरी विद्यालय शिक्षामा शैक्षिक गुणस्तर, गुणस्तरीय शिक्षा विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका लगायतका सब टपिकहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसैगरी खण्ड ख अन्तर्गत चाहिँ तपाईहरुले शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सम्बन्धी पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ 3.7 मा रहेको छ शैक्षिक सुशासन र नेतृत्व अन्तर्गत चाहिँ शैक्षिक सुशासनको परिचय, अवधारणा, शैक्षिक सुशासनमा नागरिक वडापत्र, उजुरी, गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख, शैक्षिक नेतृत्वको अवधारणा, प्रकार, नेतृत्व विकास र प्रयोगमा विभ्यास, प्रह, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा चाहिँ शिक्षकको भूमिका, त्यसैगरी समूह परिचालन सम्बन्धी सिप, शैक्षिक नेतृत्व, दीर्घकालीन सोच एवं सृजनात्मक सोच। त्यसैगरी खण्ड ख अन्तर्गतै 3.8 मा रहेको छ कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गत कक्षाकोठा व्यवस्थापनको अवधारणा, कक्षाकोठा बसाई व्यवस्थापन, सिकाइ सामग्री सङ्कलन प्रयोग, भित्ते सामग्रीको उपयोग, शैक्षणिक योजनाका निर्माण प्रक्रियाहरू, शिक्षक विद्यार्थी तथा विद्यार्थी शिक्षकको सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन। त्यसैगरी 3.9 मा रहेको छ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली अन्तर्गत पाठ्यक्रमको अवधारणा, पाठ्यक्रम प्रारूप 2076 पनि पढ्नुपर्ने रहेछ। त्यसैगरी स्थानीय पाठ्यक्रमहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइहरू, पाठ्यपुस्तकको परिचय, बहुपाठ्यपुस्तकको अवधारणा र प्रयोग पनि गर्नुपर्ने रहेछ, त्यसको बारेमा पनि पढ्नुपर्छ। र शिक्षक निर्देशिका र यसको महत्त्व, पाठ्य सामग्री, स्रोत सामग्रीहरूको सङ्कलन, पाठ्यपुस्तकको अवधारणा र यसको समुचित प्रयोगको बारेमा पनि तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी 3.10 मा रहेको छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया अन्तर्गत शिक्षण विधिको अवधारणा, प्रकार, शिक्षण सिकाइमा नवप्रवर्धन, शैक्षणिक योजना र तिनको उपयोग, आधुनिक शिक्षण रणनीतिहरू, सहयोगात्मक सिकाइ, उपचारात्मक शिक्षण विधिको प्रयोग, महामारी तथा विपदको समयमा शिक्षण सिकाइको निरन्तरता। त्यसैगरी 3.11 मा रहेको छ विद्यार्थी मूल्याङ्कन अन्तर्गत मूल्याङ्कनको अवधारणा, उद्देश्य, महत्त्व, शिक्षण निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकरण तालिका, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, त्यसगरी परीक्षा र मूल्याङ्कनका साधनहरू तथा तरिकाहरू, नतिजा र विश्लेषण र यसको उपयोगको बारेमा चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ है। त्यसैगरी 3.12 मा रहेको छ शिक्षण सिकाइ अनुसन्धान र प्रयोग अन्तर्गत अनुसन्धान परिचय, उद्देश्य, कार्यमूलक अनुसन्धानको अवधारणा, कक्षाकोठाभित्र सम्बन्धित विषय, शिक्षकको समस्याको पहिचान, प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण, अनुसन्धान निष्कर्षहरू, घटना अध्ययन, कार्यमूलक अनुसन्धानहरू सबटपिकहरू रहेको छ। त्यसैगरी 3.13 मा रहेको छ सूचना तथा सञ्चार प्रविधि IT सम्बन्धी पनि पढ्नुपर्ने रहेछ तपाईहरुले, जस अन्तर्गत चाहिँ शिक्षण सिकाइमा चाहिँ सूचना प्रविधिको प्रयोग, आवश्यकता, परिचय, महत्त्व, शिक्षण सिकाइमा कम्प्युटर इन्टरनेटको जर्नल प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने तरिका, त्यसैगरी विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को बारेमा पनि तपाईहरुले पढ्नुपर्छ। र 3.14 मा रहेको छ सामान्य बौद्धिक परीक्षण। अब यो चाहिँ जेनरल नलेजको बारेमा शाब्दिक बौद्धिक परीक्षणहरू हुन्छ, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, यो चाहिँ तपाईहरुको जेनरल नलेज अन्तर्गत पर्छ। र साथीहरू अन्त्यमा चाहिँ म तपाईहरुको विशिष्टीकरण तालिका देखाउँदैछु, तपाईहरुको मूल्याङ्कन चाहिँ कुन पाठबाट कति अङ्कको प्रश्न सोध्छ भन्ने कुरा। र एकाइ खण्डको अन्तर्गत सामान्य शिक्षा अन्तर्गत चाहिँ अब 1 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट चाहिँ तपाईहरुको ज्ञान तथा बोध तहबाट दुईवटा र शिक्षा सिपको प्रयोग तहबाट एउटा र उच्च दक्षता तहबाट एउटा गरेर चाहिँ जम्मा चारवटा प्रश्न सोध्ने गर्छ। जम्मा प्रश्न सङ्ख्या प्रति प्रश्न 2 अङ्क हुन्छ तपाईहरुको। र त्यसै गरी साथीहरू खण्ड क कै 2 नम्बर र 3 नम्बरमा रहेको छ शिक्षामा नवीनतम चिन्तन र सिकाइ र बाल मनोविज्ञानबाट चाहिँ ज्ञान तथा बोध तहबाट चाहिँ दुईटा र एउटा गर्दो रहेछ। त्यसैगरी शिक्षाको प्रयोग तहबाट चाहिँ एउटा एउटा र उच्च दक्षताबाट चाहिँ एउटा एउटा गरेर जम्मा 7वटा प्रश्नहरू आउँछ। त्यसैगरी 4 नम्बरमा रहेको छ विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना अन्तर्गत चाहिँ तपाईहरुलाई ज्ञान तथा बोध तहबाट एउटा र सिपको प्रयोगबाट एउटा र उच्च दक्षता तहबाट एउटा गरेर जम्मा 3वटा प्रश्नहरू सोधिने रहेछ। त्यसैगरी 5 नम्बरमा रहेको छ शिक्षकको पेसागत दक्षता विकासबाट पनि एउटा एउटा क्वेसन गरेर जम्मा 3वटा सोध्ने रहेछ। र 6 नम्बरमा रहेको छ गुणस्तरीय शिक्षाबाट पनि एउटा एउटा गरेर 3वटा प्रश्नहरू सोधिने रहेछ खण्ड कबाट। त्यसैगरी खण्ड खबाट रहेको छ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत 7 नम्बरमा रहेको छ शैक्षिक सुशासन र नेतृत्वबाट चाहिँ एउटा ज्ञान तहबाट र सिपको प्रयोगबाट दुईटा र उच्च दक्षताबाट एउटा गरेर जम्मा 4वटा प्रश्न। त्यसैगरी कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गतबाट पनि ज्ञान तहबाट दुईवटा, सिपको प्रयोगबाट एउटा र उच्च दक्षताबाट एउटा गरेर जम्मा 4वटा गरेर जम्मा दुईटा पाठबाट चाहिँ 8वटा प्रश्नहरू सोधिने रहेछ। त्यसैगरी 9 नम्बरमा रहेको छ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट चाहिँ ज्ञान तहबाट दुईवटा, सिपको तहबाट एउटा र उच्च दक्षता तहबाट एउटा गरेर जम्मा 4वटा प्रश्नहरू सोधिने रहेछ। र 10 र 11 नम्बरमा रहेको छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया र विद्यार्थी मूल्याङ्कनबाट ज्ञान तहबाट दुई दुईवटा र सिपको प्रयोगबाट एक एकवटा र उच्च दक्षता तहबाट चाहिँ एउटा र दुईटा गरेर जम्मा 9वटा प्रश्नहरू सोधिने रहेछ। त्यसैगरी 12 नम्बरमा रहेको छ शिक्षामा अनुसन्धान प्रयोगबाट एक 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 गरेर जम्मा 3वटा प्रश्नहरू सोधिने रहेछ। त्यसैगरी 13 र 14 नम्बरमा रहेको छ सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षणबाट चाहिँ जम्मा 6वटा प्रश्नहरू सोधिने रहेछ। र ज्ञान तथा बोध तहबाट चाहिँ जम्मा तपाईहरुलाई 20वटा प्रश्नहरू सोधिन्छ। त्यसैगरी सिपको प्रयोग तहबाट 15वटा र उच्च दक्षता तहबाट 15वटा गरेर चाहिँ जम्मा तपाईहरुलाई 50वटा प्रश्नहरू सोधिनेछ र एउटा प्रश्न मिलाउँदा चाहिँ तपाईहरुले 2 मार्क्स पाउनुहुन्छ साथीहरू। र साथीहरू अन्तिममा द्रव्याष्ट भनेको छ परीक्षा प्रणाली वस्तुगत हुनेछ, मैले अघि पनि भनिहालेँ, जसमा 50वटा प्रश्नहरू सोधिनेछ र वस्तुगत प्रश्नहरू तयार गर्दा लेभल 1, लेभल 2 र लेभल 3 गरेर चाहिँ जम्मा लेभल 1मा 40% र त्यसपछि 33% हुनेछ। र 3 नम्बरमा भनेको छ यस परीक्षाका लागि चाहिँ 1 घन्टा समय छुट्याइएको छ, अघि पनि भनिहालेँ। र 4 नम्बरमा भनेको छ वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बाबत 2 अङ्क प्राप्त गरिनेछ र यस पाठ्यक्रममा परेको नियम कानुन यो तपाईँहरूलाई खासै आवश्यक छैन। र अन्तिममा भनेको छ यो पाठ्यक्रम चाहिँ 2078 चैत्र 2 गतेदेखि लागू भएको। So best of luck everyone. Online form भर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेज अहिले देखाएको अथवा यस भिडियोको डिस्क्रिप्सनमा नै लिङ्क छ, त्यहाँ गएर म्यासेज गर्नुहोला। हामीले तपाईँहरूको चाहिँ अनलाइन फर्म भटाभट भरिरहेका छौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नबुझेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त।